टिचरलाई ट्रेनिङ गराउन पर्ने भयो। लकिली हाम्रो पार्टनर लन्डन मेट्रो जुन युकेको युनिभर्सिटी छ, लन्डन मेट्रोपोलिटन युनिभर्सिटीसँग टिचर्स ट्रेनिङको कोर्स मटेरियलहरू सबै छ, कोर्सेसहरू छ, टेक्नोलोजी हामीसँग यहाँ छ। भोलि हामी प्याब्सनसँग यसरी भनौँ न सम्बन्ध गाँसेर एमओयु गरेर जाँदाखेरि हाम्रो पनि दायित्व के हो भन्दा प्याब्सनको टिचर भएपछि, स्कुलको टिचर भएपछि ए यो चिज मैले पाएँ है भन्ने हिसाबमा गर्दाखेरि हामी त्यो उनीहरूको जुन पेडागोजीमा पढाइ हुन्छ, उनीहरूको जसरी पढाइ हुन्छ, त्यसलाई हाम्रो नेपालीफाई गरेर हाम्रो टिचर्सहरूलाई ट्रेनिङ गर्ने जिम्मा चाहिँ हामी लिन सक्छौँ।
अनि तपाईँलाई त प्याब्सनले सपोर्ट नगरे नि तपाईँ अब अगाडि जानुहुन्छ, किनभने टाइम नै आइटीको हो।
हजुर। आइटीको हो।
तपाईँले यही बोकेर हिँड्नु भएको छ, तपाईँको बाटो त खुला छ होइन? तर अब हामीले प्याब्सनले तपाईँलाई कसरी सँगै हिँडाल्ने भन्ने कुरो चाहिँ सोध्नु पऱ्यो हाम्रो फाइदाको लागि अब।
हजुर, हामी एकदमै प्याब्सनसँग टाइअप गर्न पाउँदा
सर, यो तपाईँको यो सेक्युरिटी पोइन्ट अफ भ्यूले कतिको
हो, विन विन हुनु पऱ्यो होइन उपाध्यक्षज्यू?
एकदम
ठिक छ?
यो त
कपिराइटमा कतिको सुरक्षित हुनुहुन्छ?
आइएसओ यो किनभने युरोपदेखि लिएर सिङ्गापुरदेखि लिएर जापानदेखि चलेको ठाउँमा नि प्लेटफर्मको त अब सेक्युरिटी कम्पनी हाम्रो आफ्नै पनि छ होइन, साइबर सेक्युरिटी दुईवटा दुईवटा आइटीको।
नेपालमा त सबै बढी नै यही त छ नि होइन, कपिराइटकै समस्या छ।
हामीले गर्नेमा त इन्टरनेसनल नर्म्सै फुलफिल गरेका छौँ। हाम्रो लिँदाखेरि चाहिँ हाम्रो विदिन 3 डेज हाम्रो टिम पुगेर डाउन गराइहाल्छ।
जस्तो मेरो स्कुलले मानौ दुईवटा सब्जेक्टलाई म्याथमेटिक्स र साइन्सको लागि सेसन 2082को लागि हजुरसँग मैले एग्रिमेन्ट गरेँ।
गरेँ।
अनि हजुरले उपलब्ध गराउनु पर्ने सबै रिसोर्सहरू मलाई उपलब्ध गराइदिनु भयो। त्यहाँदेखि मैले 83मा तपाईँसँग मैले रिजोइन भइनँ। मैले त्यो पुरानो प्रोग्राम चलाउनु पाउने कि पाउँछ कि पाउँदैन?
होइन, त्यो टाइम भएपछि लगइन नै हुँदैन।
मैले
त्यो टाइमको लागि मात्रै, त्यो मात्रै होइन, जस्तो हामीले जति पनि मटेरियल युज गरेका छौँ नि, जति पनि मटेरियल
मेरो विद्यालयबाट म मेरो छिमेकी स्कुललाई मैले गोप्यमा त्यसलाई ट्रान्सफर गर्न सक्छु सक्दिनँ?
अब हामीलाई थाहा हुन्छ होइन, हामीलाई थाहा हुन्छ होइन, त्यो अब एकदमै आइटीको विज्ञ भयो भने सक्नुहुन्छ, हामीले थाहा हुन्छ। अब हामी आँखा चिम्लिने केही गर्ने होइन, थाहा हुन्छ।
केही थाहा भएर भने
अहिले थाहा नहुने, आइटीमा थाहा नहुने भन्ने के पनि हुँदैन,
थाहा हुन्छ हजुरलाई।
सबै थाहा हुन्छ।
गुड लक। यो धेरै मलाई मन पऱ्यो त मलाई।
हजुर।
कस्ट चाहिँ कसरी राखेको छ?
सर, यो कस्टभन्दा अगाडि म एउटा कुरा सानो सोधिहालौँ है। कस्ट त एउटा पर सब्जेक्टको आइहाल्यो। मलाई के लाग्यो भने नि, अब हाम्रो एउटा हुन त अध्यक्षज्यू यहाँ हुनुहुन्छ, बागमती प्रदेशको एउटा कार्यक्रम हुँदैछ कि चितवनमा यो शुक्रबार। अब अध्यक्षज्यूले भन्नुहुन्छ है, हामीले यसलाई केही गराउन सक्छौँ त प्रमोट होइन, त्यो कुरा राखौँ होइन, उहाँले भन्नुहुन्छ। दोस्रो कुरा, अहिले बजारमा हामीलाई डिजी स्कुल भन्ने आइरहेको हुन्छ, नेपाट्रोनिक्स छ, my coding भन्ने छ, एलएमएसको छुट्टै छ। अनि एकछिन थकिन सरको प्राइसको कुरा भन्नु अगाडि, अब डिजी स्कुलले हामीलाई यही विभिन्न किसिमको कोडिङहरू यताउति सिकाउँछ, ट्रेनिङ गराउनुहुन्छ। तर ट्रेनिङ गराएपछि फेरि त्यो टिचर हामी कहाँ एक वर्षपछि बस्दैनन् क्या, फेरि त्यो ट्रेन टिचर गइदिन्छ। त्यो होइन, त्यो त बेग्लै कुरा हो, त्यो युनिभर्सल थट भयो होइन। तर हामीलाई फेरि अर्को ट्रेनिङ दिलाइरहनु पऱ्यो, जसले पनि हामीसँग चाहिँ फेरि नयाँ नयाँ टिचर भइरहनु भयो। अब यसमा हामीलाई हजुरहरूकोबाट म्यान पावर हुन्छ कि हाम्रै टिचर्सलाई नै हामीले एउटा राम्रो ओके।
टिचरलाई ट्रेनिङ जस्तो अब कम्प्युटर साइन्समा
तर छोडेर गइदिन सक्ने चान्सेस चाहिँ हुन्छ।
हामीसँग जस्तो कम्प्युटर साइन्समा हामीसँग 60जना जतिको टिम छ, छुट्टै टिम पढाउने मात्रै होइन, बिचमा छोडेर जानुभयो भने
ओके, अर्को यो नेपाट्रोनिक्स भन्ने छ, फेरि उसले चाहिँ आफै टिचर व्यवस्था गरिदिन्छ, हामीलाई ट्रेनिङ गराउँदैन होइन। तर उसले पनि त्यही सबै यो कोडिङदेखि लिएर रोबोटिक्स, ड्रोनहरू, प्लेनहरू सबै स्मार्ट होइन, सबै सिकाउँछन् एकैछिन। अनि अर्को my coding भन्नेले फेरि कोडिङको लागि मात्र ध्यान दिन्छन्। अनि एलएमएस, अब हजुरकोमा चाहिँ अघि मैले सबै कुरो देखाएको थिएँ। यदि सबै कुरो देख्दा हामीले सबै कुरोको प्याकेज एलएमएस पनि लिन्छु, डिजी सबै लिन्छु भन्यो भने चाहिँ कस्तो किसिमको प्राइस हुन्छ र त्यो कुरा चाहिँ उहाँ थकिन सरले सोध्नु भएको पनि त्यही होला, एकचोटि भनिदिनुहोस् त।
त्यो प्राइस के भन्नु, त्यो अघि जति विवेकले भने नि, त्यसमा सबै कुरा आयो।
केही भनिदिनुहोस् त। त्यसमा त्यो कति होइन, कति भन्नुभएको थियो त्यो?
एक्सेप्ट टिचर।
मैले त पर सब्जेक्टको 100 मात्रै आयो।
1200 वर्षको।
ए, वर्षको 1200 भयो।
अनि त्यसमा अर्को हाम्रो इयरली हामीले जस्तो लास्ट इयर पार्टनर स्कुल्सहरूमा ब्लक प्रोग्रामिङ हामी आफ्नै टिम मेम्बर्स पठाएर पनि, ट्रेनर्सहरू पठाएर पनि स्कुलमा त्यो अघि जुन हजुरले अरू कम्पनीको नामहरू लिनुभयो, कोडिङ हामीले पनि सिकाउँछौँ, त्यसको सर्टिफिकेसन पनि गराउँछौँ।
अब हामीलाई भेराइटी जानु परेन, एउटैमा जाउँ भन्नको लागि ठिकै छ। त्यो अब अहिले त यो हामीले अब गरिसक्यौँ, बिस्तारै हामी अगाडि बढ्न सकिन्छ।
महिनाको 100 रुपियाँ।
महिनाको 100 रुपियाँमा
बच्चाको 100 रुपियाँ।
अनि
1200। हस्, होइन, 1200 पर स्टुडेन्ट हुने भयो वर्षको।
अहिले के गरेछ भने।
होइन विवेक, 1200 होइन महिनाको, के अरे वर्षको?
भनेपछि 500 स्टुडेन्ट छ भने 6 लाख जस्तो जाने भयो। त्यस्तोमा कुरा मिलाउ, त्यसमा चाहिँ मिलाउनै पर्छ साथीहरू। हस्।
सुन्नु सर, हाम्रो त्यो बागमती प्रदेशमा
500 स्टुडेन्ट भयो भने 6 लाख जान्छ।
त्यो मोडमा पनि जान मिल्छ। त्यो विद्यार्थीले
विद्यार्थीलाई त इन्ट्रेस्ट देखाइदिन्छ।
इन्ट्रेस्टलाई उनीहरूले इन्डिभिजुअली पर्चेस गर्न सक्छ। त्यो मोड पनि छ।
12
त्यसको लागि प्राइसिङ।
अनि स्कुल रजिस्टर हुने यस्तो सिस्टम छैन?
जस्तो स्कुलको
त्यही भएर अब मैले
अहिले पनि टाइम छ नि।
त्यो ग्राफमा आफ्नै स्कुलको
होइन, त्यो तयारै छ।
युजर पासवर्ड।
त्यो पनि 350।
मैले अहिले पालिबाट मैले स्टार्ट गरेँ।
हस्, 350 तिर्नुपर्छ।
मैले अहिलेको पालिबाट।